नेपालको राजनीतिमा गठबन्धन बन्नु र भत्किनु सामान्य जस्तै भइसकेको छ। सत्ता र शक्तिको तीव्र आकांक्षा र लालसा नै यसको प्रमुख कारण बनेको छ। जनताको अवस्था जहिले पनि उस्तै रहने, तर राजनैतिक दलहरूले जनतामाथि शासनका नाममा सत्ताको राजनीति गरिरहने प्रक्रिया निरन्तर चलि नै रहेको छ। यसमा विशेष गरी सत्ता बाहिर रहेका शक्तिहरूको चलखेल बढी हुने गरेको पाइन्छ। सत्तामा भएका केही दलहरूको असन्तुष्टिलाई सत्ता बाहिर रहेका दलहरूले हतियारका रूपमा प्रयोग गर्ने, वैकल्पिक गठबन्धनको रणनीति अघि बढाउने अनि सरकारको नेतृत्वमा पुग्ने अहिलेको राजनीतिक अवस्था यही नै हो। नेकपा एमाले, नेकपा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूको अहिले सत्ता गठबन्धन छ। यो गठबन्धनको भविष्यको बारेमा विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेका छन्। हुन त यसको औचित्यताका विषयमा गठबन्धन बन्ने बेलामा नै यस खालको बहस नभएको होइन। अहिले त्यसको सान्दर्भिकता र आवश्यकताको बहस पेचिलो बनेको छ।
अहिलेको रूप हेर्दैखेरि लामो समयसम्म टिक्ने अवस्था देख्दिनँ। टिकाउनु भयो भने धन्यवाद, तर उहाँहरू आफ्नै कार्डले, कोही राजसपा कार्डले, कोही माओवादीका कार्डले, कोही एमालेका कार्डले, कोही जसपा, सबैका कार्डले उहाँहरूको लामो गठबन्धन जाने सङ्केत देखिएको छैन।
यसमा दुई कारण अलि बढी सतहमा आएका छन्। पहिलो, सहकारी प्रकरणमा मुछिएका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धानको प्रक्रिया अघि नबढाउनु। दोस्रो, नेकपा एकीकृत समाजवादीको असन्तुष्टि। सुदूरपश्चिम प्रदेशको नेतृत्व नपाउने भएपछि समाजवादीले गठबन्धनभित्र विद्रोहको रूप लिएको थियो। त्यो विवाद अहिले साम्य भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति कार्यान्वयन गर्न नसकेको भन्दै सो पार्टी अझै असन्तुष्ट नै छ। त्यसमा पनि गठबन्धन भत्काउन अनेकन अस्त्र प्रहार गरेको काङ्ग्रेस सत्ता प्राप्तिका लागि सङ्घर्ष गरिरहेको छ। गठबन्धनमा दरार पैदा भएपछि सम्भावित समीकरणका बारेमा छलफल चलिरहेको छ। यस्तो अवस्थामा गठबन्धनको आयु धेरै लामो जाने देखिँदैन।
20 दिन वरिपरि
अहिले
अबको आजको 20 दिन वरिपरिमा कुनै न कुनै कोर्समा यो मुलुक जान्छ। तिथिमिति तलमाथि पर्न सक्छ, तर मुख्य कुरा भनेको त्यो भित्रको आन्तरिक जुन क्षमता हो नि, मुख्य कुरा त्यो क्षमतामा भर पर्छ।
त्यसो त यस्ता गतिविधि मुलुकका लागि घातक बन्दै गएका छन्। पटक पटक बन्ने गठबन्धन र समीकरणले मुलुकको विकासमा असर गरेको छ। यसका साथै अस्थिर राजनीतिले जनतामा निराशा समेत छाएको छ। गठबन्धन र समीकरणहरू जनताका लागि नभई केवल सत्ता प्राप्तिका लागि मात्र बन्ने गरेका छन्। पुराना गठबन्धन भत्केर नयाँ गठबन्धन बने पनि जनतालाई त्यसले खासै फरक पार्ने छैन।
छिटो छिटो कुरा परिवर्तन भइरहेको छ। यसको मुख्य कारण के छ भने सत्ता भागबण्डा र व्यापारिक निर्णयहरू अहिले यो सत्ता समीकरणमा निर्णायक छ। त्यसकारणले कतिखेर कुन समीकरण कहाँ बन्छ, कहाँ भत्किन्छ भन्ने कुरा कसैले यकिन गर्न भन्न सक्दैन।
नेपाली काङ्ग्रेस र नेकपा एकीकृत समाजवादी नयाँ समीकरणको तयारीमा जुटेको देखिन्छ। त्यो छनक सुदूरपश्चिम प्रदेशबाटै देखिएको थियो। केन्द्रमा पनि सोही अनुसार गृहकार्य अघि बढेको गठबन्धनमा आशंका छ। समाजवादीले सरकार छोड्ने बित्तिकै यो सरकार अल्पमतमा पर्ने देखिन्छ। त्यसपछि काङ्ग्रेसलाई गठबन्धन बनाउन मार्ग प्रशस्त हुने विश्लेषण भइरहेको छ। स्पेस 4 टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।